बुहारीले र आफ्नो दाजुले मौन बसेको, तिमीलाई इज्जत सम्मान गरेको उसको कमजोरी नसोच। चित्त उसको पनि दुख्छ। तिम्रा व्यवहार, तिम्रा शब्द, तिमीले उसको अधिकार खोसेकोमा मन उसको पनि दुखिएको छ। माइतीको ढोकै बन्द नगर न महोदय सम्पत्तिको लागि। त्यो सम्पत्ति त आज छ, भोलि छैन। सोच त, तिमी भन्छौ मेरो भाइ बदलियो, मेरो दाइ बदलियो, मेरा मुटुका टुक्रा बदलिए। जबदेखि बुहारी आई, भाउजू आई, तिमीले व्यवहार पनि त बदल्यौ। भाइ बदलेको होइन, उसको पनि आफ्नो संसार भयो। दाजु बदलेको होइन, उसको पनि दुनियाँ भयो। उसले पनि आफ्नो अधिकार, आफ्ना बालबच्चा, श्रीमतीको अधिकार सोच्ने बेला आएको हो। उसले आफ्ना लागि सोचेको हो। हिजो तिम्रा लागि, तिम्रा इच्छा चाहना, तिम्रा आमा बाउ सबैको लागि उसले सोचेको। आज उसले आफ्नो लागि सोच्दा चाहिँ ऊ बदलियो। अनि उसको पनि हो है भन्ने तिमी बदलिनु पर्दैन। ऊ बदलिएको होइन, तिम्रो खेदो खनेको, तिम्रो आरिस गरेको होइन। उसले आफ्नो अधिकारको लागि बोलेको हो। उसले आफ्नो अधिकार, आफ्ना सन्तानको भविष्य, श्रीमतीको अधिकारको लागि लडेको हो। छि, लाज सरम घिन लाग्दैन? अब तिमीले सम्पत्तिलाई नै सर्वसर्व मानेर लुटेको त्यो सम्पत्ति के गर्छौ महोदय? मर्दा छातीमा हालेर त लाँदैनौ। सोच त, तिमीलाई त्यति माया गर्ने तिम्रो दाजुभाइ, तिम्रो मुटुको टुक्रा आज हेर त, सम्पत्तिको लागि तिमीलाई राक्षस सरह गर्छ, अपमान गर्छ। मेरो खुनको सम्बन्ध हो नि भन्न पनि घृणा गर्छ। तिमी त घृणित भयो महोदय, यस्तो त नगर न। धन्यवाद तपाईँले आफ्ना कुराहरू मलाई पठाउनु भएकोमा र मैले तपाईँका आफ्ना कुराहरू जस्ताको तस्तै उतार्ने कोसिस गरेको छु। हस्, धन्यवाद।